नमस्कार आदरणीय श्रोतावृन्द, म भानु। आजको विशेष कार्यक्रममा हामी पश्चिम नेपालको एक ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण जिल्ला गुल्मी जिल्लाको बारेमा कुरा गर्न गइरहेका छौँ। श्रोतावृन्द, गुल्मी जिल्ला लुम्बिनी प्रदेश अन्तर्गत पर्दछ। यस जिल्लाको सदरमुकाम तम्घास हो। गुल्मी पहाडी जिल्ला हो, जहाँ हरियाली डाँडा, रमणीय बस्ती, स्वच्छ हावा, शान्त वातावरणमा पाइन्छ। प्राकृतिक सौन्दर्यले भरिएको गुल्मी जिल्लालाई धेरैले हरियालीको जिल्ला पनि भन्ने गर्दछन्। गुल्मीको ऐतिहासिक महत्त्व अत्यन्त ठुलो छ। यो जिल्ला नेपाली इतिहासमा वीर गोर्खाली सेनानी र राष्ट्रसेवकहरू जन्मिएको भूमि हो। राजनीतिक चेतना, प्रजातान्त्रिक आन्दोलन र सामाजिक जागरणमा गुल्मीको योगदान उल्लेखनीय छ। यहाँका जनता साहसी, परिश्रमी र स्पष्टवक्ता मानिन्छ। श्रोतावृन्द, गुल्मी जिल्ला धार्मिक र सांस्कृतिक हिसाबले पनि धनी छ। यहाँको प्रसिद्ध धार्मिक स्थल रेसुङ्गा अत्यन्त पवित्र मानिन्छ। रेसुङ्गा क्षेत्रमा हरेक वर्ष धेरै श्रद्धालुहरू दर्शनका लागि आउने गर्दछन्। साथै इस्मा, छत्रकोट, मुसिकोट, काली गण्डकी किनार क्षेत्र लगायतका स्थानहरू धार्मिक तथा प्राकृतिक दृष्टिले महत्त्वपूर्ण छन्। गुल्मीको अर्थतन्त्र मुख्य रूपमा कृषिमा आधारित छ, जहाँ धान, मकै, कोदो, गहुँ, आलु लगायतका बालीहरू उत्पादन हुने गर्दछन्। पछिल्लो समय गुल्मी कफी उत्पादनमा देशभर प्रसिद्ध नै बन्दै आएको छ। गुल्मी कफीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पनि पहिचान बनाउँदै आएको छ। शिक्षा र जनचेतनाको हिसाबले पनि गुल्मी अगाडि रहेको जिल्ला हो। यहाँ धेरै शिक्षक, लेखक, पत्रकार र राजनीतिज्ञ, राष्ट्रसेवक जन्मिएका छन्। त्यसैले गुल्मीलाई बौद्धिक जीवीहरूको जिल्ला भनेर पनि चिनिन्छ। गुल्मी केवल एउटा जिल्ला मात्र होइन, यो ऐतिहासिक सङ्घर्ष, सांस्कृतिक र सभ्यताले भरिएको भूमि हो। यहाँका जनता जहाँ गए पनि आफ्नो मेहनत र इमान्दारीले पहिचान बनाउने गर्दछन्। र अन्त्यमा आदरणीय श्रोतावृन्द, प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, ऐतिहासिक गौरव र परिश्रमी जनताको जिल्ला गुल्मी। हामी सबैले आफ्नो जिल्लाको पहिचान जोगाउन र विकासमा योगदान दिनु दायित्व हाम्रै हो। आजको गुल्मी विशेष रेडियो, आजको गुल्मी विशेष कार्यक्रम यहीँ समाप्त गर्दछु। हस्त नमस्कार, म भानु अर्को भिडियोमा भेट्ने बाचासँगै हजुरसमूहबाट बिदा माग्छु। हस्त नमस्कार।